लगायत जुन तपाईँले मिडियामा देख्नुहुन्छ एक नम्बर भयो, ऊ नम्बर भयो, त्यसको स्रोत के हो भनेर हामीलाई जानकारी छैन।
विश्वकै पहिलो नम्बरको प्रदूषित सहर बन्यो काठमाडौँ। कसरी गरिन्छ वायु प्रदूषणको जाँच? काठमाडौँको धुलोले आजित भएका यहाँका बासिन्दाले काठमाडौँलाई धुलो माण्डौ भनेर व्यङ्ग्य गर्न थालिसकेका छन्। हुन पनि घर बाहिर निस्किसक्नु छैन, धुलै धुलो, सास फेर्न पनि सकस पर्ने अवस्था। अहिले काठमाडौँको आकाशमा मडारिरहेको धुवाँ धुलो वायु प्रदूषणको कुन चरणमा होला भनेर धेरै चिन्तित भइरहेकै समयमा मंगलबार विश्वकै प्रदूषित सहरको सूचीको शीर्ष स्थानमा काठमाडौँ परेको छ। यो वसन्त ऋतुको समय हो। यस यामलाई रमाइलो र मनमोहक मानिन्छ। तर यतिबेला काठमाडौँको मौसम भने स्वास्थ्यका लागि प्रतिकूल देखिएको छ। यतिबेलाको काठमाडौँको मौसम स्वास्थ्यका लागि प्रतिकूल र चिन्ताजनक छ। हुन त हरेक वर्ष यस्तै समयमा काठमाडौँको वायु निकै प्रदूषित हुने गर्दछ। वायु प्रदूषणको अवस्था कस्तो छ भनेर थाहा पाउन हामी विभिन्न सूचकमा भर पर्ने गर्छौं। त्यो मापन विभिन्न संस्थाले गर्छन्। आज पनि वायु प्रदूषणका लागि आवश्यक पर्ने डेटा कसरी सङ्कलन गरिन्छ, कुन विधि अपनाइन्छ र वायु प्रदूषणले मानव जीवनमा पार्ने जोखिमका विषयबारे चर्चा गर्नेछौँ। विषालु ग्यास तथा फोहोर मैलाका धुलोका कणबाट हावा दूषित भएपछि वायु प्रदूषण हुन्छ। तेल, कोइला, डिजेल, पेट्रोल जस्ता इन्धन मार्फत इन्जिन, उद्योग तथा विद्युतीय यन्त्र चलाउँदा वायु प्रदूषणको सम्भावना उच्च हुन्छ। प्रायःजसो सहर, औद्योगिक क्षेत्र तथा सजिलै आवत जावत गर्न गाह्रो हुने उपत्यकाहरूमा वायु प्रदूषण हुने गर्दछ। वायु प्रदूषणले क्यान्सर तथा श्वास प्रश्वास सम्बन्धी रोग निम्त्याउन सक्छ। यसका साथै अम्लीय वर्षा समेत हुन सक्छ। वायु प्रदूषण भए नभएको जाँच्न वायुको गुणस्तर मापन गरिन्छ। यसका लागि विशेष गरी एयर क्वालिटी मोनिटर प्रयोग गरिन्छ। यो एक प्रकारको डिभाइस हो। वायु प्रदूषणको जाँचको क्रममा लेजर र स्याटेलाइट इमेज पनि प्रयोग हुन्छ। जस्तै NOAA को GOEAS र JPSS स्याटेलाइटले वायु प्रदूषणको डेटा सङ्कलन गर्ने गर्छन्। समग्रमा जमिनमा राखिएका सेन्सर जडित डिभाइस र स्याटेलाइट डेटाका आधारमा वायुको गुणस्तर मापन गरिन्छ। सो क्रममा प्राप्त हुने डेटाले वायु कस्तो छ भन्ने थाहा हुन्छ। यदि तोकिएको मापदण्डभन्दा वायुको गुणस्तर नराम्रो भए त्यसलाई वायु प्रदूषण भएको बताइन्छ। वायुको गुणस्तर जाँच्न विभिन्न आधार छन्। तीमध्ये एक हो एयर क्वालिटी इन्डेक्स। यसमा 0 देखि 500लाई 6 वर्गमा विभाजन गरिएको छ, जसमा 0 देखि 50 सम्म राम्रो सुरक्षित, 51 देखि 100 सम्म ठिकै, 101 देखि 150 सम्म निश्चित समूहलाई संवेदनशील, 151 देखि 200 सम्म अस्वस्थ, 201 देखि 300 सम्म धेरै अस्वस्थ र 301 भन्दा माथिलाई धेरै खतरा मान्ने गरिन्छ। मंगलबार एयर क्वालिटी इन्डेक्स AQI ले गरेको मापन अनुसार काठमाडौँको AQI 239 रहेको छ। उक्त सूचक 151 देखि 300 को बीचमा रहनु अस्वस्थकर मानिन्छ। काठमाडौँ उपत्यकाको लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 अनुसार यो मापनलाई विपदको रूपमा लिने उल्लेख छ। यस प्रकारको विपद रोक्नका लागि कार्ययोजनामा फोहोर जलाउने कार्य रोक्ने, सडक सफा गर्न ब्रमुर तथा भ्याकुमको प्रयोग व्यापक गर्ने, बालबालिका, ज्येष्ठ नागरिक, बिरामीलाई विशेष सावधानी अपनाउन सार्वजनिक सूचना जारी गर्ने कार्य योजनामा उल्लेख गरिएको छ। राष्ट्रिय वातावरण नीति 2076 मा प्रदूषण न्यूनीकरणका लागि जल, वायु, माटो, ध्वनि, विद्युत चुम्बकीय तरङ्ग, रेडियोधर्मी विकिरण, जोखिमपूर्ण रासायनिक प्रदूषण रोकथाम सम्बन्धी राष्ट्रिय मापदण्ड तयार गरी कार्यान्वयन गरिने सरकारी रणनीति उल्लेख छ। प्रमुख सहर, औद्योगिक प्रतिष्ठान लगायत प्रदूषणको जोखिममा रहेका क्षेत्रमा गुणस्तर मापन केन्द्र स्थापना र सञ्चालन गर्दै वायु, जल, ध्वनि गुणस्तरको नक्साङ्कन गरिने रणनीतिमा उल्लेख छ। त्यस्तै अर्को हो पर्टिकुलर म्याटर, जसलाई छोटोमा PMA लेखिन्छ। यसमा PM 2.5, A 2.5 र PM 10 A 10 सूचक हुने गर्छ। PM 2.5मा वायु प्रदूषणको मात्रा माइक्रोग्राम प्रति घनमिटर एकाइमा मापन गर्ने गरिन्छ। यसको औसत एकाइ 24 घण्टामा 40 माइक्रोग्राम प्रति घनमिटर हुनुपर्दछ। यदि त्योभन्दा कम हावा स्वस्थ हुने र बढी भए प्रदूषित हुन्छ। PM 10ले 10 माइक्रोनभन्दा साना धुलोका कण जाँच गर्छ। 24 घण्टामा औसत 120 माइक्रोग्राम प्रति घनमिटर भन्दा एकाइ देखाए हावा स्वस्थ हुने र बढी देखाए प्रदूषित हुन्छ। यी बाहेक ozone, nitrogen dioxide, sulphur dioxide आदिका आधारमा समेत वायुको गुणस्तर जाँच गरिन्छ। त्यसरी विभिन्न माध्यमबाट प्राप्त हुने डेटालाई AIQ air, air now, AQI, AQIN लगायत विभिन्न सञ्चार माध्यमको वेबसाइटमा हेर्न सकिन्छ। नेपाल सरकारले वायुको गुणस्तर जाँच गर्न देशभर 24 स्थानमा वायु गुणस्तर मापन केन्द्र स्थापना गरेको छ, जुन वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वातावरण विभाग मातहत छन्।
नेपाल सरकारले देशका 24 स्थानमा चाहिँ वायु गुणस्तर मापन केन्द्रहरू जडान गरेको छ। त्यसका अलावा अरू अन्य स्थानहरूमा पनि इसिमोड लगायतका संस्थाहरूले राखेका स्टेसनहरू पनि छन्।
ती बाहेक विभिन्न गैर सरकारी संस्थाहरूले पनि आफू अनुकूल त्यस्ता केन्द्र स्थापना गरेका छन्। काठमाडौँ उपत्यकाका लागि विभागले रत्नपार्क, शङ्खपार्क, भैँसेपाटी, पुलचोक र भक्तपुरमा गरी 5 ठाउँमा केन्द्र स्थापना गरेको छ। यस्ता केन्द्र 24 घण्टा सञ्चालन हुन्छन्। यसरी ती केन्द्रहरूबाट रियल टाइम अर्थात् तत्कालै वायु सम्बन्धी डेटा सङ्कलन गरिन्छ। ती डेटालाई प्रशोधन गर्न लाइट स्क्याटरिङ विधि प्रयोग गरिन्छ। यसका लागि त्यस्ता केन्द्रमा मेजरमेन्ट चेम्बर, लेजर रिसिभर लगायतका उपकरण जडान गरिएको छ। वायु प्रदूषण जाँचका लागि मेजरमेन्ट चेम्बरमा धुलो सहितको हावा छिराइन्छ। त्यहाँ हावामा भएका धुलोका कणहरूले लेजर प्रकाशलाई स्क्याटरिङ गर्छन्। सामान्य भाषामा बुझ्दा त्यस चेम्बरले हावामा भएका धुलोका कणको फोटो खिच्छ र हावामा कति धुलो छ, धुलोको आकार कत्रा छन् भनेर मापन गर्ने गर्दछ। त्यसपछि त्यसैको आधारमा ओजन निकाल्छ र त्यसलाई हिसाब गरेर डेटा तयार पार्ने काम गर्छ। यसरी वायु गुणस्तर मापन केन्द्रमा वायु प्रदूषणले प्रत्येक मिनेटमा डेटा तयार हुन्छ। त्यससँगै 24 घण्टाको औसत डेटा पनि निकालिन्छ। त्यसरी विभिन्न ठाउँमा स्थापना गरिएका त्यस्ता केन्द्रबाट तयार हुने डेटालाई विभागको सेन्टर सर्भरमा पठाइन्छ, जहाँ सफ्टवेयरले ती डेटालाई स्वत प्रशोधन गर्छ। त्यसरी प्रशोधित डेटालाई विभागले दैनिक रूपमा सार्वजनिक गर्ने गर्दछ।
स्टेसनमा रियल टाइम डाटाहरू दिन्छ भनेको जति बेला मापन गर्यो उति बेला तत्कालै डाटा दिन्छ र त्यो डाटा चाहिँ हाम्रो चाहिँ डाटा लगरको माध्यमबाट चाहिँ हाम्रो सबै स्टेसनबाट सेन्ट्रल सर्भरमा डाटा आउँछ। त्यसपछि हाम्रो चाहिँ पब्लिक डिस्प्लेको लागि चाहिँ हाम्रो सर्भरमा भएको डाटालाई डाटा प्रोसेसिङ हुन्छ, अटोमेटिकल्ली डाटा प्रोसेसिङ हुन्छ। जुन हामीले सफ्टवेयर बनाएका छौँ डाटा प्रोसेसिङको, त्यसले डाटा प्रोसेसिङ गरेपछि यो pollution.gov.np बाट चाहिँ पब्लिकले एसेस गरेर हेर्न सक्छन्।
विभिन्न अन्तर्राष्ट्रिय मिडिया तथा विश्वभरका सहरको वायु प्रदूषणको अवस्था देखाउने आइक्यू एयर जस्ता अन्य प्लेटफर्म पनि विभागले यही डेटा उपलब्ध गराइरहेको छ। नेपालका विभिन्न सहरको वायु प्रदूषणको स्थिति आकलन गर्दा खतराको घन्टी बजिसकेको छ। प्रदूषणको असर तत्कालीन र दीर्घकालीन हुन्छ। केही सामान्य स्वास्थ्य समस्या तुरुन्तै देखिए पनि गम्भीर समस्या देखिन समय लाग्छ। चिकित्सकका अनुसार अबको 4 देखि 5 वर्षमा अहिलेको प्रदूषणको असर देखिनेछ।
यही तरिकाले वायु प्रदूषण बढ्दै गएमा केही वर्षमै वायु प्रदूषणको चरम संकट भोगेका विश्वका केही सहरकै हविगतमा नपुगिएला भन्न सकिन्न। त्यसैले अहिले नै भविष्यमा आउन सक्ने खतरालाई मूल्याङ्कन गरेर अघि बढ्नुपर्ने नितान्त आवश्यकता छ।